अनि
आम्बो हेर्नु न, यहाँ पनि खेलिरहेको छ।
अन्त अनि टिम्पुटुटे आमा। मिस्टर डिमा भाइ होइन,
हो,
बुढी खोलाको टुर। बिस्तारै भाइ बिस्तारै, यस्तोमा चिप्लिन्छ नि, अलिक आफ्नो साइड लिएर होइन। यहाँ रोक न, यो आन्टीहरूलाई सोध्नुपर्छ एकचोटि, अगाडि अगाडि आन्टीलाई।
चुरो खाऊँ न त यहाँ,
हिँड न उता, आन्टीलाई चाहिँ सोध्नुपर्छ भनेको।
चुरो खाऊँ न भनेको यहाँ कसरी
ए हुन्छ त। बुढी खोला जा।
अनि केही पनि छैन अब त, त्यस्तो केही छैन अब। पहिला त चलाइदिन्छ मान्छे त्यो थुप्रै।
यो पनि एउटा एक फेमस ठाउँ हो नि त, जे भए पनि होइन।
झर्नु न हौ।
जाउँ ल। कताबाट आन्टी यता तल जाने?
त्यहाँ परदेखि छ नानी झर्नु ठाउँ।
पानी स्वास्थ्य गरेर हुने त
अनि अहिले त बर्खामा त कहाँबाट हुन्छ त भाइ?
चुरो त एक बोक्नुपर्छ
ल लियो त केटा, अहिले खाजा म खुवाउँछु बरु। कताबाट? यताबाट अरे। कटेजहरू चाहिँ अलिक राम्रो राम्रो बनाउने बेला भइसक्यो यहाँनिर।
कहाँबाट आएको पानी त्यो खोटाङमा हामीलाई
ओइ भन त, यो बहिनीहरू यता हेर्छ, अनि म यहाँ फोटो खिच्छु एउटा। हेर है एउटाले चाहिँ।
आइज भने उताबाट ऊ पर पल्लो पल्लो रोडमा आउँछ। अब म माछा माछा हुन्छ हो, चम्चे पराएको
जाउँ जाउँ ल जाउँ। ए सम्झु आएन?
त्यसले फेरि के लिएर आयो होला? त्यो खाउनु नि त यहाँ, चुरो खाऊँ न। त्यो अघि अमिलोले त पट्टे बनाइ
बुढी खोला
माछा मारेको होला तिनीहरूले।
माछा मारेको हो केटाहरूले।
उ त्यो हेर्नु नि, जाली साली बोकेर छेकेर, ढुङ्गाले छेकेर होला नि, थापिराखेको होला क्या यहाँ। गयो नि यहाँ त ल्या गयो।
तर यो सफा सफा गर्ने ऊ चाहिँ रहेनछ क्या, अलिक फोहोर। चाचा माछासँग कति मारेछ खै हेरौँ त एकचोटि। कुन माछा?
सानो
आमामामामामा माछा त कुन माछा हो यो? नाम के छ नाम?
नाम
आमा ल, अब हिँड्नुभएको तपाईँ?
यहाँनिर पौडी खेल्छ क्या,
अँ यहाँ माथिदेखि सिल्पीति खेल्ने हो क्या?
यहाँनिर पौडी, यहाँ गहिरो छ क्या।
हो र? उता कट्ने?
गहिरो छ नि यहाँ बिचमा त। कहाँ छ गहिरो? अलि यहाँ मान्छे पौडी खेल्छ अहिले। ऊ पर चल्दैन माथि, ऊ पर
ऊ तल तल हेर न, निकै गहिरो छ होला नि। ऊ मान्छे त त्यति त्यति डुबिरहेको नि।
यो तलबाट अरू यहाँबाट छिर्यो भने
पुल खोजेकै हो माछाले हेर त्यता
म पनि तलैबाट आउँछु।
किन हौ? फाइनल्ली निमा भाइले पनि अब नदी पार गर्न सफल भइसकेको छ होइन। उता हाम्रो भाइ चाहिँ अलिक गाह्रो भयो जस्तो। समुद्र त हिँडिसकेको छ त आम्मा। हामीले बुझ्दाखेरि चाहिँ भोलि पर्सि बर्खामा चाहिँ यो ठ्याक्क भरिने कुरा सुनेको छौँ होइन। पानी यत्रो हुन्छ अरे क्या, यो माथिदेखि लिएर यो भरिएर होइन, त्यहाँदेखि त्यति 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 सट्ट यत्रो। ल हामीले यहाँ सानो सानो बुझ्यौँ होइन, यति कुराको चाहिँ जानकारी भयो हामीलाई पनि। र पानी राम्रो आएको बेला यहाँ खेल्नको लागि एकदम उपयुक्त ठाउँ, सबैले इन्जोय गर्नको लागि टाढा टाढाबाट पनि आउने गर्छन्। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा इटहरीदेखि विराटनगर जाने लाइनको खनारदेखि अलिकति भित्र पर्ने यो बुढी खोला भन्छन् होइन। यो टिकटकमा भाइरल ठाउँ पनि हो, त्यही भएर आज हामी घुम्नलाई आइदिएको। घुमियो, रमाइलो भयो, जे होस् खुसी लागेको छ। खेल्दा चाहिँ यहाँबाट सिलिपित्री खेल्ने गर्छन् होइन, यहाँबाट चिप्लिएर तल पुग्दाखेरि एकदम रमाइलो, धेरै रमाइलो ठाउँ यो। ल यही हो है बुढी खोला भन्नेको चाहिँ, सबैले हेर्नु होला। अनि मन लाग्यो भने यसो घुम्नलाई पनि आउनु होला। इटहरीदेखि लगभग 15देखि 20 मिनटमा आइपुगिन्छ।
ए यहाँ माथि न, यहाँ माथि।
कहाँ? ल ल ल ल, फाइनली आज बुढी खोला आइयो। टिकटकमा देखिएको मात्रै थियो, अब अहिलेसम्म आइएको थिएन। तर पानी चाहिँ एकदम फोहोर रहेछ, एकदम व्यवस्थित चाहिँ रहेनछ है। यो ठाउँलाई व्यवस्थित गरेर एकदम टुरिज्म क्षेत्र बनाउनु भने चाहिँ राम्रो ठाउँ चाहिँ रहेछ होइन। तर फोहोरले गर्दा चाहिँ अलिकति डबल पानी है, मुनिबाट अर्कै माथिबाट अर्कै।
म त यो चाहिँ रोड यहाँ चाहिँ बिचमा रोड छ जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लाग्यो।
म अन्त रोडै भनिरहेको थिएँ पहिला त। पानी पो रहेछ यहाँ पनि, ड्याम पो रहेछ आम्मा। के हो रे यो?
गाडी
बारी
यहाँबाट खानु न भाइ, कलिलोबाट तारी हौ।
दारी के हो यो? केमा
यो खजुरको रस
टेस्ट गर्नु नि जसलाई
गुलियो गुलियो गर्छ।
मात लाग्छ?
160। मात्दैन मात्दैन।
मात लाग्छ
माथि चाहिँ छैन होला।
चाख्नु
खै?
चाखेर
अब मलाई गुडो खाइदियो।
जेर बात बोल्नु नि।
कलिलो
हमें बिहार एरियामा हमें 2 वर्ष
यो कहाँ कसरी बनाउनुहुन्छ नि?
रुखबाट निकालेको।
रुखबाट?
हजुर, खुर्केर निकाल्नुपर्छ, बोक्रा टाँसेर
ए हो र? कसो?
चाख्नु पहिले, चाख्नु पहिले।
निक्लिएको थोरै चाखेर।
मलाई त अलिक गन्ध आयो।
तारी खाउँ है, तारी खाउँ सरहरू, ड्राइभर गुरुजी।
तारे हो यसको नाम?
हजुर, तारी खाउँ है गुरुजी, आउनु आउनु।
यो लोकल केरा हो आन्टी? कति रुपियाँ यसलाई
दर्जनको 80 हो।
एउटाको?
एउटाको कति भन्नु अब?
10 रुपियाँ। केरा खानु भाइ?
तपाईँलाई घाटा लाग्छ नि त।
कसरी भन्नुभयो?
10 रुपियाँको टाउ।
80 रुपियाँ दर्जन हौ।
80 रुपियाँ दर्जन एउटा खाऊ न, 10 रुपियाँ तिमीलाई। अनि
हुन्छ। छवटाको 40 रुपियाँ, 20को 3टा खाऊँ न।
भयो होला, दिनु।
एकतिर लगाइदिनु, बाख्राहरूले खान्छ।
बाख्रा नै आउँछ आन्टी यहाँ? ल
बाख्राहरू खुल्ला हुन्छ, गाई बस्तुहरू।
खोइ केटाहरू चाहिँ? ए।